टाँस्नको लागि, यो प्रदेशलाई राम्रो प्रदेश अनि नमुना प्रदेश बनाउनको लागि, किनभने म सरकारको अलि नजिकै बसेर निहालिरहेको छु। जति बेला पनि मुख्यमन्त्रीजी त्यही कुरोमा चिन्तन गरेको पाउँछु मैले, जति बेला पनि कसरी राम्रो गर्न सकिन्छ, कहाँनिर के गर्न सकिन्छ, कहाँ के भइराखेको छ भनेर जति बेला पनि उहाँ चिन्तन गर्ने, चिन्तित रहने गरेको मैले पाएको छु। त्यसैले पनि मैले दावाका साथ के भन्न सक्छु भने यो सरकार, अहिलेको गण्डकी प्रदेशको सरकार संवेदनशील छ। यसको मतलब योभन्दा अगाडिको सरकार संवेदनशील थिएन त होइन। सरकारले गर्ने काममा यसभन्दा अगाडिको सरकारले पनि काम गरेकै हो। अझै अहिले म आफूले एकदमै नजिकबाट निहालेको हुँदा म आफूले दावाका साथ भन्न सक्छु, साँच्चै नै यो सरकार संवेदनशील छ। स्वास्थ्यको क्षेत्रमा त्यत्तिकै संवेदनशील छ। अस्ति हामी एउटा बसाइमा सचिवजी, मुख्यमन्त्रीजी, म आफू पनि सौभाग्य, म आफू पनि त्यहाँ उहाँहरू दुईटाको बिचमा कुरा हुँदै गर्दा म आफू पनि त्यहाँ थिएँ। डायलिसिसका कुराहरू, एयर एम्बुलेन्सका कुराहरू लगायत अब यो ब्लड मैले छलफल गरेँ। ब्लड निःशुल्कको कुरा गर्दा सचिवज्यूले चाहिँ ब्लडमा चाहिँ मनी लाग्दैन, पैसा तिर्न पर्दैन, अरू अरूमा लाग्ने त्यो पनि निःशुल्क गराउने प्रयासमा हामी छौँ भनेर सचिवजी आफैले भन्नुभएको थियो। अहिले त्यो बारेमा नि भन्नुहोला। त्यसैले जनताको स्वास्थ्य साँच्चै नै पैसै नभएको कारणले मर्न हुँदैन, व्यक्ति मर्न हुँदैन भन्ने मलाई लाग्छ। अहिले त्यो ठुलो समस्या छ। बिरामी अस्पतालमा छ, डिस्चार्ज गर्ने बेला भयो, अनि बिरामीको आफन्तले फोन गर्छ, लौ न मान्यज्यू डिस्चार्ज गर्नै सकिएन, पैसा यति बुझाउनु पर्ने, पैसा छैन हामीसँग, के गर्ने हो भन्ने परिस्थिति बनेको छ। कतिपय अस्पताल लगेर फर्काउनु पर्ने परिस्थिति छ बिरामीहरूलाई। त्यो परिस्थितिको अन्त्य हुन जरुरी छ। मैले धेरै पहिलादेखि भन्दै आएको छु, वास्तवमा सकिएको छैन, तर म फेरि पनि भन्छु, शिक्षा र स्वास्थ्य चाहिँ पूर्ण रूपमा राज्यले जिम्मा लिनुपर्छ।